सकिएला कि नसकिएला आज?
आज सक्नै पर्छ नि, नसके त कहाँ हुन्छ त।
हजुरको पनि बिहानदेखि बेलुकासम्म रहन्छ कि अथवा अफिसतिर जानुहुन्छ?
होइन, म चाहिँ अब कोही आयो भने यहीँ आयो भने म त यहीँ नै गरिदिन्छु, अब यहीँ गरिदिन्छु।
यही गर्ने भनेपछि कोही कसैको समस्या परे साइन गर्नु परे?
तपाईँ चाहिँ तलबाट अफिसबाट आयो भने साइन गर्नु पर्यो।
कुरो देख्यो,
हर्क साम्पाङको श्रमदान सहरले पनि देख्यो।
देख्यो, विदेशतिर देखिसक्यो यो त। अब
मैले मेरो साहबसँग सल्लाह गरेँ, अनि मेरो साहब र मेरो सल्लाह भएर चाहिँ अनि यो काम
यो बनाउन थालेपछि जनता आएको छैनन् होला।
त कति अहिले आएको छ, यहाँ आएको छन् श्रमदान।
बरु यहाँ
गाह्रै छ, गाह्रै छ, यो त गाह्रो छ।
गाह्रै छ।
किनभने मैले पनि धेरै
अनि उहाँले कसरी चिर्नु होला त? कसरी चिर्दा राम्रो हुन्छ त यो?
यो चिर्दा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ होइन, हामीले
तपाईँहरूले नै प्रमाण पुर्याइदिने होला नि त नि। बिना प्रमाण त फेरि कसरी उहाँले फेरि छानबिन गर्ने होला त?
व्यक्तिले पुर्याउने होइन, उहाँले सिआइडी जस्तो व्यक्तिलाई चाहिँ छोडिदिनु पर्यो।
सकिएला कि नसकिएला
आज सक्नै पर्छ नि, नसके त कहाँ हुन्छ त।
आज सक्नै पर्छ।
आज सक्नै पर्छ, जसरी भए सक्नै पर्छ। अरू ठाउँ पनि जानु छ। अनि
भनेपछि लगभग यो 15-16 लाखको इस्टिमेट निक्लिएको है यो 14 लाखसम्मको निस्किएको
14 लाखसम्म तल छ हजुर, अझै बाँकी छ, उता पनि लाउनुपर्छ नि, त्यो चाहिँ पुरै लाउनुपर्छ, नभए त यो मतलबै हुँदैन, पल्टिहाल्छ नि।
तल पनि लाउनु पर्ने हो। ए ए
यसलाई कटबल जस्तो लाउनै पर्छ।
हजुर। भनेपछि आज लगभग सकिने। मेयर साहबसँग के कुराकानी हुँदैछ?
आज हामी सक्ने भन्ने कुराकानी छ।
उहाँको सक्ने भन्ने कुरा कति बजेसम्म हाम्रो यो श्रमदान हुने कुरा छ?
अब आज भरे 6 बजेसम्म सक्ने भनेको छ, तर छिटै सकिन्छ होला जस्तो लाग्छ।
11 बजेसम्म भन्नुभयो जस्तो लाग्थ्यो मलाई।
उहाँले चाहिँ हिजो 11 बजीसम्म हाल्नु भएको छ, तर 11 बजी सकिँदैन,
सकिँदैन, बेलुकीसम्म नै लाग्छ है।
लाग्छ, यो चाहिँ लाग्छ एकदम। वरपर विचार अब भन्नुभयो उहाँले त होइन, आफ्नो विचारले भन्नुभएको छ, तर काम गर्दै जाँदाखेरि बाधा अर्थ कता कता हुन्छ नि त।
हजुर, पक्कै।
तपाईँको यसरी मिलाउनुपर्छ, हरेक मिल्ने कुराहरू हो, त्यसै लापरवाही लाउनु भएन, त्यो एउटा भविष्यसम्मको राम्रो गरी चाहिँ लाउनु पर्यो होइन। फेरि मान्छेले भोलि गएर गीत गाउने बाटो हुन्छ, त्यसलाई चाहिँ अलिकति मजबुत बनाउनुपर्छ।
जसरी यो संरचना अहिले बनाइराख्नु भएको छ अध्यक्षज्यू, प्राविधिक सहितै नै तपाईँहरूले यो काम गरिराख्नु भएको छ नि?
हाम्रो त इन्जिनियर दुईजना इन्जिनियर साहब हुनुहुन्छ नि।
दुईजना इन्जिनियर साहबहरू हुनुहुन्छ।
एउटा नगरपालिकाको वरिष्ठ इन्जिनियर सुरेश श्रेष्ठ, एउटा मेरो वार्डको नगर यो वार्डको चाहिँ ईश्वर विक भन्ने हुनुहुन्छ।
ए, यो हचुवाको भरमा होइन यो।
होइन कहाँ तपाईँको त्यस्तो हो भने त भोलि त नि यो मतलबै हुँदैन यो त तपाईँको भोलि त अनि के हुन्छ त नि विश्वव्यापी रूपमा यसरी हजगहरू लायो भनेर चाहिँ यथा गयो भने त बेकार भएन त भन्नु त। हामीले त यो काम गरेको त भन्दैन होइन, श्रमदानले यत्रो श्रम गरेको त मतलबै भएन नि तपाईँको। पक्कै पनि यो त राम्रै गर्नुपर्छ नि।
ओहो। र अर्को कुरा अलिकति यो भूगोलको हिसाबले अप्ठ्यारो भएर पनि श्रमदाताहरूलाई काम गर्न अलि अप्ठ्यारो जस्तो देखिन्छ,
अप्ठ्यारो भएको हो यो भूगोलको हिसाबले पनि अलिकति अप्ठ्यारो छ, परिस्थिति पनि ए सकिन्छ।
नत्र भने अस्ति नै सकिन्थ्यो होला सायद होइन।
हेर्नु न, भिर पहराबाट झार्नुपर्छ, तल आउनुपर्छ, आफू जोगिने पनि पऱ्यो, काम पनि राम्रो गर्नु पऱ्यो, अनि अप्ठ्यारो छ नि त, अप्ठ्यारो।
अप्ठ्यारो छ है। हजुरको पनि बिहानदेखि बेलुकासम्म रहन्छ कि अथवा अफिसतिर जानुहुन्छ?
होइन, म चाहिँ अब कोही आयो भने यहीँ आयो भने म त यहीँ नै गरिदिन्छु, अब यहीँ गरिदिन्छु।
यही गर्ने भनेपछि कोही कसैको समस्या परे साइन गर्नु परे?
तपाईँ चाहिँ तलबाट अफिसबाट आयो भने साइन गर्नु पऱ्यो भने यहाँ पठाइदिनु भन्छ, गरिहाल्छु। कागज हेर्ने त हो, मैले हेरेर गर्ने त हो, अरू मैले टाइप गर्नु पर्दैन, केही गर्नु पर्दैन, त्यो पढेर हेरेर कानुनसम्म छ कि छैन त्यसलाई जाने हो।
यो त छ कि छैन? मेयर साहबले भन्नुहुन्थ्यो त्यस्तै पो ठ्याक्कै तपाईँको पनि शैली आइसक्यो त।
यही मेरो पनि यही हो।
किनभने श्रमदान स्थलमै एउटा सानो अफिस बनाउनु पर्छ क्या हो भन्नुहुन्थ्यो, तपाईँको पनि कुरा त्यस्तै त्यस्तै आयो त।
हो आउने हो, जनताले तलबाट आउँछन्, मैले कानुन हेरेर काम गर्ने हो, टाइप गर्नुपर्ने होइन, सही गर्नु नपर्ने हो।
हजुर, कार्यवाहक छोड्नु भएको छैन तल?
कहाँ छोडेको छैन,
छोडेको छैन। जस तपाईँको निगरानी पनि यहाँ चाहियो है, चाहियो होइन?
यहाँ चाहियो नि त, यहाँ निगरानी भन्यो भने त भोलि बेकार हुन्छ हेर्नुहोस् होइन।
हजुर
यत्रो यो आर्टलाई चाहिँ एउटा जोगाउँ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ नेतृत्वले चाहिँ हामीले यो काम गरे हो। अनि यो चाहिँ भोलि गएर अप्ठ्यारो स्थिति पऱ्यो भने त राम्रो हुँदैन नि त, सन्देश राम्रो जाँदैन नि त।
हजुर,
त्यस कारण म आफै बसेर यहाँ यहाँ गर्नु, यहाँ यहाँ गर्नु भनेर मैले आफै इन्जिनियर साहबहरूलाई लगाइरहेको छु, उहाँको सल्लाह लिइरहेको छु, मैले सल्लाह लिइरहेको छु, हामीले पनि सल्लाह दिइराखेका छौँ, त्यसरी गएको छ।
हो। यो विगतमा भत्केदेखि अलिक बिचमा बनाउन सकिएन, जनताहरूले तपाईँलाई आउँथ्यो कि आउँदैन थियो नि, यो त लु छिटो बनाउनु पर्यो भनेर जनताहरू
ए तपाईँको त्यही भएर त यो तातो परेको त, तपाईँको अफिस त घेर्नै आएँ। अनि यत्रो चाहिँ पहिला 74 सालमा 3 वर्ष 4 वर्ष अवरुद्ध भएर वान बाई भयो, हो कि हो कि भनेर पुरा डर भयो।
अहिले पनि त्यस्तै हुने हो कि भन्ने
डर भइसकेपछि यत्रो संरचना भत्किएपछि त तपाईँको के हुन्छ गतिविधि हो। फेरि तपाईँको एउटा चाहिँ एसियाको 7औं स्थानमा परेको एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, एउटा जनताको सहकार भएको चाहिँ एउटा स्वास्थ्यको होइन सहनशील ठाउँलाई चाहिँ आवाजात गर्ने सेवकलाई त हामीले दिनु पऱ्यो नि त।
परो।
कहाँ कहाँदेखि आउँछन्, इन्डियादेखि आउँछन्, कहाँ कहाँदेखि आउँछन्, अनि अलमलमा परेर त हुँदैन नि त। बाटोहरू चाहिँ वान बाई घुमाउने, धरानको फेरि समस्या त्यस्तै छ बस पार्कको त माथि। त्यही भएर चाहिँ अनि हामीले यसलाई चाहिँ छिटो छिटो चाहिँ गरौँ भनेर चाहिँ लागेको।
ए भनेपछि अध्यक्षज्यू यो त निकै नै समस्या भयो, लु छिटो बनाउनु पर्यो, तपाईँले अफिसमै आए।
ए आएको आएको। अनि आएर मैले मेरो साहबसँग सल्लाह गरेँ, अनि मेरो साहब र मेरो सल्लाह भएर चाहिँ अनि यो काम
यो बनाउनु थालेपछि जनता आएको छैनन् होला,
त कति अहिले आएको छ, यहाँ आएको छन् श्रमदानमा, यहाँ आएको छ।
बरु यहीँ चाहिँ आछन्, यहाँ चाहिँ आछन्,
हेर्नु न आठको कति छ कति।
पुरै आछन् होइन? जस खुसी नै हुनुहुन्छ नि, किन जनताको प्रेसर, जनताले चाहिँ अब
एकदम एकदम प्रसङ्ग। ए बाबा काम गर्नु पर्यो, काम गर्ने मान्छेलाई हामीले अड्काउनु हुँदैन। देशको विकास हो, जनताको विकास हो, होइन भन्नु न। बेरोजगारी र रोजगारीलाई विदेशतिर जानु किन पर्यो? यहीँ श्रम गऱ्यो भने यहीँ हुने रहेछ त, सबै कुरोहरू नहुने रहेछ त, होइन?
छैन रहेछ।
देश बन्ने रहेनछ त। त्यसरी जानु पर्यो भन्ने चाहिँ हाम्रो माग।
पक्कै पनि हुन्छ, हुन्छ अध्यक्षज्यू, हस्, धेरै धेरै धन्यवाद।
साथीहरूको साथ त गयो के अब?
खालि अब जङ्गलमै गए, ढुङ्गै बोके, माटै खाने मात्रै भन्छन्। अब माटो ढुङ्गा अब बोट बिरुवालाई बिर्सिने मान्छे त मान्छे जस्तो लाग्दैन मलाई त।
होइन, अस्ति त्यो 10 दलको नारा पो म
सबैभन्दा जेठो त त्यो हो होइन, बोट बिरुवा पानी।
हजुर अनि अनि त्यस्तो हो। अब यस्तै छ। अब कोही
बोट बिरुवा जोगाउनेमा पर्यौँ, ढाल्नेमा परेनौँ हजुर।
कोही कोही मान्छे कोही आउने बित्तिकै रुख ढाल्न जान्छन्, कोही मेयर आउने बित्तिकै खोला खाली ढुङ्गाहरू उठाउन जान्छन्, रुख
कोही छ यहाँ खानेर बेच्ने
बिरुवा रोप्नु
बिरुवा रोप्नु जान्छन्। अब त्यो चाहिँ मूल्याङ्कन गर्ने बेला भयो।
हजुर हजुर,
मार्ने
हामीले
काट्ने राम्रो कि जोगाउने राम्रो भन्ने चाहिँ मूल्याङ्कन हामीले गर्ने बेला भएछ।
जोगाउने राम्रो भनेपछि सहर
सर पसियो, अब पसियो।
पसियो, सहर पसेर हुन त कतिपय मान्छेले सहरमा पसेर काम गरेको देखेका पनि थिएनन्।
छैन छैन छैन, हजुर छैन।
आज यो रिजल्ट देखियो नि, यसले अलिकति देशव्यापी रूपमा अहिले चर्चा पनि पाइराखेको छ भन्छन्।
हजुर एकदम यो एकदम अहिले चर्चाको विषय भएको छ।
हजुर
अब यो एउटा श्रमदानबाट होइन निक्लाखेरि
हजुर
हुँदो रहेछ त भन्ने देखियो।
के हुँदो रहेछ भन्ने कुराहरू।
हजुर,
पहिलो कुरो त श्रमदानबाट हाम्रो एक वडाबाट अर्को वडासँग चिनजान होइन, एक व्यक्तिबाट अर्को सामाजिक सद्भाव।
एउटा सामाजिक सद्भाव होइन।
दोस्रो कुरो यसरी यसरी लियो, यता फर्किँदा एक्सर्साइज हेर्नु कम्मरको होइन। तेस्रो कुरो विकास भयो। म चाहिँ यसरी हेर्छु हजुर।
पक्कै पनि सही हो, सही।
अब एक्सर्साइज हेर्नु होइन,
विकास त भयो नै भयो होइन, अरू अरू धेरै फाइदा रहेछन्।
एकदम विकास पनि भयो स्वास्थ्य। हजुर अब हाम्रो पुर्खा हेर्नु न, 120-30 वर्ष बाँचेको इतिहास छ होइन।
हजुर हजुर,
अब इतिहास त भुल्नु हुँदैन, इतिहास भुल्नु भनेको नि बाबामा भुल्नु हो।
बोल्नु हो।
त्यही कारण त्यो इतिहास छ। त्यो इतिहासमा हाम्रो पुर्खाहरूले यही ढुङ्गा दैनिक खेलाउँथे, त्यही माटो दैनिक जोत्थे होइन, त्यही बोट बिरुवालाई दैनिक उनीहरूले रोप्ने काम गर्थे, हुर्काउने काम गर्थे र पो त्यत्रो वर्ष बाँच्यो।
हजुर
अब अहिले त माटै छुनु मन नपर्ने, ढुङ्गै छुनु मन पर्ने, माटो नछोएपछि बोट बिरुवा रोप्नै मन नपर्ने, अनि
हजुर,
बढी कम गर्ने होइन
कहाँबाट हुन्छ भन्नुहोस्? अनि खालि काट्ने भएको सब सकिँदैन। अनि हामीले कहाँबाट पाउने त अक्सिजन? अब हाम्रो ऊर्जा कहाँबाट लिने त? हेर्नुहोस्, बाटोमा निक्ल्यो अलकत्रा, घरभित्र बस्यो सिमेन्टी, माटो छैन, ढुङ्गा छैन। त्यसले गर्दा पनि हामी अलिकति आयु पनि हाम्रो छोटो छोटो हो, बुद्धि पनि छोटो हुन थालेको जस्तो लाग्यो मलाई।
यो जसरी अहिले हामी सहर छिर्दै गर्छौँ नि दाजु, हामी त यहाँ खुसी भएका छौँ, तर साबिक वडाका वडाध्यक्षज्यू पनि बहुत खुसी हुनुभएछ।
एकदम एकदम एकदम
किनभने उहाँले योभन्दा अगाडि भत्किसकेपछि धेरै दौडधुप गर्नुभएछ यो बनाउनको लागि।
गर्नुभयो। मैले सुन्दैछु उहाँको, हेर्दैछु,
अन्तिममा कहीँ कतै पनि नलागेपछि होइन, मेयर साहबलाई हारगुहार गर्नुभयो उहाँले।
पार नलागेपछि
हारगुहार गरिसकेपछि के गर्नु त, बजेट छैन फेरि होइन, हामीसँग त पैसा छैन, के गर्ने त?
छैन।
मेयर साहबले श्रमदानबाट बनाउने भन्नुभएछ। पहिलो दिन देखेको त्यो काम देखेपछि म बहुत खुसी हुनुभयो क्या।
वडा अध्यक्षले नै विश्वास नमानेको रहेछ, श्रमदेखि हुँदैन
मेयर साहब हुनुहुन्छ।
हो, उहाँलाई पनि विगतमा चाहिँ विश्वास छैन रहेछ।
कसरी हुन्छ यत्रो काम श्रमदेखि भन्नु
हजुर
तर अहिले उहाँ निकै नै छक्क परिराख्नु भएको छ।
हजुर हजुर
कसरी लिनुहुन्छ यो चाहिँ?
यो उहाँले आफै पनि भन्नुभएको छ होइन। र अब यो श्रमदान यो आफै पनि बोलिरहेछ यहाँ होइन, श्रमबाट चाहिँ के हुन्छ भनेर आफै बोलिरहेछ, कामले नै बोलिरहेछ, श्रमदाताहरूले त्यहाँ होइन।
हो,
तर उहाँले यो विश्वास नगर्नु भएको रहेछ, किनभने कसरी हुन्छ त
विगतमा चाहिँ त्यो नगर्नु भएको हो कि भन्ने पनि बुझियो क्या।
हो। अब श्रमदाताहरू भनेको त अब के गर्ने, अब काम नभएकाहरू, पैसा भएकाहरू, काम नभएकाहरू खालि खोला कुद्छन्, डाँडा कुद्छन्, सहर आउँदैन भन्ने उहाँहरूलाई चाहिँ त्यस्तो भान परेको जस्तो मलाई लाग्यो।
पक्कै पनि।
र मेयर साहबसँग कुरो गरिसकेपछि मेयर साहबले आफ्नो सहर, आफ्नो नगरलाई परेको कुरामा सबै भेला हुनुपर्छ भनेर आह्वान गरिसकेपछि उहाँहरूको आफ्नो श्रमदाताहरू लिएर यहाँ आएपछि पहिलो दिनै उहाँलाई त्यो पऱ्यो कि श्रमदाताहरू त त्यहाँ मात्रै होइन, सहर पनि आउँदो रहेछ होइन।
त्यही शनिबार नै छापा पर्ने।
सहरभित्र परेका समस्याहरूलाई त त्यो श्रमदाताहरूले आएर गर्दो रहेछ।
निन्द्रा लागेको
त्यहाँ कहाँ हजुर
श्रमबाट ठुलै काम गर्न सकिने रहेछ भन्ने उहाँ अलिकति झसङ्ग पनि हुनुभयो।
हजुर। अब योभन्दा अगाडि तपाईँको हामी श्रम दिनु जाँदा डाँडा काँडामा ए घुम्न गएको, ए त्यहाँ यसो जिस्किन गएको होइन, टाइम पास गर्नु गएको भन्नेहरू थियो नि त। तर आज चाहिँ सहरले पनि देख्यो कि होइन, आज 3 दिनदेखि सहरहरूले देखिरहेछ कि हजुर।
सरले देख्यो।
र अहिले तपाईँको यहाँ धरान नगरको मात्रै होइन, यो तपाईँको यो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने बाटो भएकोले गर्दा यहाँ उपचार गर्न आउने इन्डियादेखिको मान्छेले पनि देखिसक्यो यो के हो भनेर, यो श्रमदान हो, कहाँ हो भन्दा अर्को सामपाङको चाहिँ नगरमा भन्ने कुरो देख्यो।
ओहो, हर्क साम्पाङको श्रमदान सरले पनि देख्यो।
हजुर देख्यो, विदेशतिर पनि देखिसक्यो। यो त अब स्वास्थ्य उपचारको लागि त आउँछ नि यो बाटो होइन, यो के भइरहेछ भनेको त उनीहरूले देखिसक्यो।
आउँछ। तर दाजु नि, अध्यक्षज्यूले भन्नु हुँदै गर्दाखेरि उहाँले त स्वीकार्न त कमसेकम भयो नि त, होइन?
स्वीकार्यो।
स्वीकार्नु त भयो नि, किनभने गर्ने मान्छेलाई हामीले रोक्न हुँदैन रहेछ त भन्नुभयो है उहाँले।
यो चाहिँ अब केही गर्छु भन्ने मान्छेलाई साथ दिनुपर्छ, ब्रेक लाउनु हुँदैन भन्ने कुरा चाहिँ।
हुँदै हो।
जनताले नछोड्दा नै रहेछ, जति भ्रम पारे पनि भन्ने
उहाँले त अझ के भन्नुभएको छ भने अन्य ठाउँ पनि यस्तै संरचना भत्किएका छन्, मेयर साहबसँग कोर्डिनेसन गर्दैछु, त्यहाँ पनि हामी गर्छौँ भनेर भनिराख्नु भएको छ।
अब त्यस्तै छ हाम्रो पनि, हामी वडा नम्बर 11 को त्यस्तै छ हाम्रो पनि एउटा तपाईँको एउटा मानवीय क्षति भएको तपाईँहरूले मिडियामा देख्नै भएको छ, सुन्नै भएको
हो हो हो
होइन। हाम्रो 11 नम्बर वार्डको मङ्गलबारे भन्ने ठाउँमा
पानी ल्याऊ
ए ल, हजुर हजुर, भयो भयो भयो।
होइन मानवीय क्षति पनि भयो नि त त्यहाँ। अब त्यसलाई चाहिँ बनाउनु पर्छ भन्ने कुरामा मेयर साहबसँग केही साथीहरूको कुरा पनि भइरहेछ, हाम्रै कुराहरू भइरहेछ।
अस्ति भयो पनि।
हो
अनि त्यहाँ पनि श्रमदान मार्फतबाटै त्यसलाई गर्नुपर्छ, त्यसलाई पनि श्रमदान मार्फतबाटै गर्नुपर्छ भन्नेमा हाम्रो
अहिले
छ,
हामी छौँ, त्यसको लागि श्रम दिने हामी छौँ, हामी श्रम दिन आतुर भइरहेछौँ त्यहाँ।
पक्कै पनि आतुर भइराखेका छौँ, पक्कै पनि
हजुर, त्यसले गर्दाखेरि अनि आफ्नो वाडाभित्र पनि एउटा त्यस्तो छ। अब त्यहाँ अब हामी मेयर साहबसँग कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ हामी त्यसलाई पनि गर्छौँ। र अब सम्पूर्ण नगरवासीलाई त म के आह्वान गर्न चाहन्छु भने अब आउनुहोस् होइन, आउनुहोस्, विकास भनेको यसरी हुन्छ होइन, एकले अर्कालाई साथ दिउँ, तपाईँकोमा हामी आउँ, हाम्रोमा तपाईँहरू आउनुहोस्, त्यसरी नै गरौँ
सबैलाई साथ दिनु पर्यो। यो ठुलो जुत्ता
पक्कै पनि।
भन्ने। हजुर हजुर, मेरो नाम अरुण कटवाल, धरान 11, म विष्णु चोक टेलोको अध्यक्ष।
हस्, हुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस्। अरुण कटवाल। हजुर हजुर, हस् हस् हस्।
हस्, धन्यवाद हजुर, धन्यवाद।
कस्तो छ आजको श्रमदान दाजु?
अब यो अस्तिबाटै सुरुवात भएको मैले हेरिरहेको थिएँ, अब भ्याइनँ, म आज आएको छु, आज समापन गर्ने भनेर।
हजुर
यो त अब उत्साहप्रदक छ, अब यो दृश्यले देखिन्छ नि, अब कस्तो छ भनेर हामी भन्नै पर्दैन, तस्बिर आफै बोल्छ भनेर भन्छ नि।
हजुर
अब यहाँको जनशक्ति सबै हेर्दाखेरि नै अब यो चाहिँ उत्साहप्रदक, सबै व्यक्ति चाहिँ हर्षोल्लास रूपमा यो समापन गर्न तयारीमा छ मेरो अनुमान।
हजुर हजुर। के लाग्छ तपाईँलाई? मेयर साहबले त भन्नुहुन्छ हामीले श्रमदानबाट यो देशलाई माथि उठाउने हो, अन्य राष्ट्रबाट चाहिँ हामीले पैसा ल्याएर हाम्रो देश विकास गर्नुभन्दा पनि हामीले नै विकास गर्ने, हाम्रै पौरखले गर्ने हो भनेर भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
अब उहाँले भनेको कुरा केही हदसम्म त एकदम राम्रो छ। अब श्रमदानबाटै देश बन्छ भने कैयौँ देशहरू बनेको छन्, तर यहाँ चाहिँ सबभन्दा एउटा प्रवृत्ति चाहिँ नीतिगत र संस्थागत भ्रष्टाचार जुन छ त्यो निर्मूल हामी गरिएन भने हामी धरानलाई श्रमदान गरेर समृद्धि बनाउन सकौँला। अब काठमाडौँमा बालेनले सक्लान्, अब गोपी हमालले धनगढी सक्लान्, तर सबै क्षेत्र हुँदैन। मैले चाहिँ यसलाई चाहिँ ध्रुव सत्यकै रूपमा मान्ने तयार छैन। पहिला राज्यको सिस्टम, हाम्रो चाहिँ सरकारी नीति र नियमहरूमा चाहिँ कडाइ हुनु पर्यो र भ्रष्टाचार चाहिँ न्यूनीकरण हुनु पर्यो। अब पुरै जिरोमा जान्छ म भन्दिनँ। अब फिनल्यान्ड जस्तो कतिपय चाहिँ जर्मनी, अब अरू देश त गएको छैनन् भने म त्यो चाहिँ पत्याउँदिनँ। तर अब हामीले पहिलो जड भनेको चाहिँ संस्थागत र नीतिगत भ्रष्टाचार छ, त्यसलाई निर्मूल गर्नु पर्यो।
यसलाई कसरी गर्ने त?
अब यो भनेको चाहिँ जागरुक भएको व्यक्ति चाहिँ हाम्रो जनप्रतिनिधिमा छानिनु पर्यो।
तपाईँले के छ त?
त्यो जनप्रतिनिधिमा गएको व्यक्तिले यसमा चाहिँ दुईटा कुरा छ। मैले अहिलेसम्म अनुमान गरेको कर्मचारी र माथिल्लो नेता चाहिँ सबै मिलेको छ, एउटा साङ्लो छ। त्यो साङ्लो चुडाउन चाहिँ हामीले सक्नुपर्छ। त्यो सक्नको लागि चाहिँ जनप्रतिनिधि लोभी अथवा त्यो भ्रष्टाचार म गर्छु भनेर होइन, म काम गर्छु भनेर जानु पर्यो एउटा। अनि जो जनप्रतिनिधि जान्छ त्यो चाहिँ एक मानाको व्यवस्था पहिले घरमा भएको हुनु पर्यो। म मेयर भएर, म उपमेयर भएर, म वडा अध्यक्ष भएर चाहिँ आफ्नो र आफ्नो परिवारको व्यवस्थापन गर्छु भन्ने व्यक्ति चाहिँ जनप्रतिनिधिमा उठ्दिनु भएन।
यति कमाउँछु यति कमाउँछु भएन। तर त्यस्तै
एकदम पुगेको, म पुगेको हो, म साँच्चै सेवा गर्छु भन्ने व्यक्ति जनप्रतिनिधि चुनिनु भयो भने देशले 5 वर्षमा काँचुली फेर्छ।
भनेपछि आफ्नो घरमा के खाउँ के लाउँ भन्ने व्यक्ति नउठ्ने,
हजुर, नउठ्ने, नउठ्ने, एकदम म सक्षम छु, अब मलाई केहीको जरुरत छैन, म सेवा मात्र गर्छु भन्ने व्यक्ति चाहिँ जनप्रतिनिधिमा उठ्नु हामीले चुन्नु पर्यो के।
किनभने
पहिल्यै उहाँलाई सोध्नु पर्यो कि तपाईँको एक महिनाको व्यवस्था भएको छ कि छैन भनेर पहिला सोध्नु पर्यो। त्यो नोमिनेसन उम्मेदवार दिँदै यदि उहाँको त्यो व्यवस्था छ भने पार्टीले पनि त्यस्तो व्यक्तिलाई उठाइदिनु पर्यो जो एक महिनाको व्यवस्था भइसकेको।
भनेपछि एक मानाको व्यवस्था भएका व्यक्तिहरू उठ्नु पर्यो।
हजुर हजुर हजुर,
जसको घरमा एक मानाको व्यवस्था छैन त्यो चाहिँ उठ्ने बिल्कुल उठ्नु भएन।
छैन त्यो चाहिँ उठिनु भएन। उहाँले काम गर्नु पर्यो र कमाउनु पर्यो,
त्यो एक मानाको व्यवस्था नभएको व्यक्ति उठ्यो भने चाहिँ के हुन्छ?
त्यो भ्रष्टाचार हुन्छ। यही नीतिगत र संस्थागत मैले भने नि, यो दुइटै भ्रष्टाचारमा उहाँहरू लिप्त हुनुहुन्छ। अब यहाँ कुरो त्यो छ कि अब एक महिनाको व्यवस्था हुँदाहुँदै पनि भ्रष्टाचार भइरहेको कुरा चाहिँ के छ भने यो माथि मन्त्रीदेखिकै लिङ्क छ कि।
भनेपछि
अनि हामी कर्मचारीलाई दोष दिन्छौँ, कर्मचारीलाई भ्रष्टाचार गर्न सिकाउने को त? राजनीति व्यक्तिहरू होइन। अहिले तपाईँ चाहिँ के अरे कोशी सम्झौता, गण्डक सम्झौता अनि यो गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस्, जति पनि छन् उहाँहरूले नै सिक्वेन्स मिलाएको त हो नि।
यी नेतै हुन्, आइडिया चाहिँ कसले दिन्छन्?
आइडिया उनीहरू आफैले मिलाउनलाई र राज्य लुट्नलाई चाहिँ उनीहरूको चाहिँ उ गरेको हो। उहाँको एक महिनाको के अरे व्यवस्थै नभएको होइन नि त। अब अहिले हाम्रो प्रधानमन्त्रीज्यूको उहाँले त राष्ट्रको नाम राख्नु हो नि, भ्रष्टाचार गर्नु त जरुरी होइन नि त।
होइन, अहिले त होइन। हो,
तर उहाँ कति अलोकप्रिय हुनुभयो अनुमान गर्नुहोस् त।
हाम्रो प्रधानमन्त्री
हिजोको केपी बा भन्दाखेरि अहिले चाहिँ केपी बाको नारा के उठिरहेको छ?
हिजो I love you KP बा भन्थे, अहिले के भन्छ?
हो, अब अहिले हेर्नु, केपी चोर देश चोर भनेर भनिरहेको छ। हामीले खुकुरीको ऊ पनि देख्यौँ।
तिनै जनताले भनिराखेका छन्।
तिनै जनता हो, तिनै जनता
हिजो तिनै जनताले we love you केपी बा भनेर भन्थ्यो।
हो। त्यसपछि एउटा कारण थियो कि जब वामपन्थी एक भएर उहाँहरूले लानुभएको थियो, अब अधिकांश जनता वामपन्थीको चाहिँ विचारधारामा छ कि साँच्चै परिवर्तन हुन्छ भन्ने उहाँहरूले सोचेको थियो। अब माओवादी पनि एक किसिमले जनताको परिवर्तन गर्छु भनेर 17-17 हजार मान्छेको चाहिँ विनाश गरेर सत्तामा आएको। अब यी दुइटै एक हुँदाखेरि चाहिँ दुई तिहाई हुन्छ कि कमसेकम 30 वर्ष चाहिँ यिनीहरूले राम्रो शासन गर्छ भन्ने मैले अनुमान गरेको। तर उहाँहरू कहाँ गएर उ गर्नुभयो भने उहाँ प्रधानमन्त्री हुने बित्तिकै होलीविन काण्ड, मिडिया विधेयक काण्ड, अनि बास्कोटा काण्ड, हेर्नुहोस् त अब ओम्नी काण्ड, हेर्नुहोस् ओम्नी काण्ड। हामीलाई कहाली लाग्छ बाबा ठाकुर, मान्छे जन्मन्छ अनि मर्छ। मैले चाहिँ एउटा शब्द भनिरहेको छु, जन्मिँदाखेरि पनि खाली हात जन्मन्छ र मर्दाखेरि पनि खाली हात जान्छ। जहाँ केही कुरै जाँदैन भनेपछि हामीले चाहिँ के हो त भन्दा संस्थागत र नीतिगत भ्रष्टाचारको रूपमा चाहिँ लोभ गर्नुहुन्न।
जन्मिँदा पनि खाली हात जन्मिएर आउँछ,
खाली हात, मर्दा पनि खाली हात भने हामीले कर्म चाहिँ राम्रो गर्नुपर्छ।
तर मर्दाखेरि उहाँहरूले कमाएको पैसा आफ्नो पुस्तालाई त दिइराख्छन् नि त।
नो नो नो, त्यो भएर पुस्ता फेरि राम्रो हुन्छ। मैले मेरो बच्चालाई अहिले के अरे सम्पन्न गरिदिएँ भने उहाँहरूलाई पढाएको के काम छ, लेखाएको के काम छ?
अनि अर्को कुरो अघि तपाईँले भन्नु, मानवको व्यवस्था भएका व्यक्तिले राजनीति गर्ने हो, तर मानव भएकै व्यक्तिले पनि अहिले करप्सन गरिराखेका छन् भन्छन्।
हजुर गर्ने हो, हो, त्यो करप्सन चाहिँ छ, मैले भने नि अघि। अब देशको
मानव भएको घरमा के खाऊ के लाऊ नहुने मान्छेले पनि अहिले भ्रष्टाचार गरि उहाँको भकारीमा अझ सम्पत्ति थुपार्ने काम गर्छ भन्छन्।
तपाईँ एकदम
फेरि यहाँ पनि विश्वास भएन नि त दाजु।
विश्वास चाहिँ छैन, विश्वास चाहिँ छैन। तर मान्छेलाई चाहिँ त्यस्तो व्यक्ति जसलाई समुदायले उहाँलाई तामो तुलसी भन्छ, हाम्रो नेपालीमा तामो तुलसी लिएर उहाँहरूलाई कसम खुवाउनु पर्यो, म नीतिगत र संस्थागत भ्रष्टाचारमा लिप्त छैन, जति राज्यलाई आमो प्राप्त हुन्छ वडालामा या नगरमा म त्यसको सबै व्यवस्थापन गर्छु भनेर उहाँले ग्यारेन्टी लिनु पर्यो।
तर ग्यारेन्टी मान्छेले सबै बोले जस्तो ग्यारेन्टी गर्न सक्दैन रहेछ। हर्क साम्पाङले गरिरहेछ छैन, तपाईँलाई के लाग्छ?
अब यो चाहिँ अहिले मैले जे देखिरहेको छु, उहाँले एउटा पाटोलाई चिर्न चाहिँ सफल हुनुभएको छ।
के कुन पाटोलाई
अब एउटा जनताको विश्वास लिएर जनश्रमदानबाट यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरो हो। अनि जहाँसम्म भ्रष्टाचारको कुराकानी छ, अब उहाँ कति ऊ हुनुहुन्छ म त त्यो त भन्न सक्दिनँ, तर भ्रष्टाचार अहिले पनि बिचबिचमा चुहिरहेको छ कि। अब कोही कोही व्यक्तिले भ्रष्टाचारको कुरा उठाउँदाखेरि पनि प्रमाण लिएर आइज भनेर भन्छन्, प्रमाणै हुँदैन कि। त्यो त भ्रष्टाचार कसरी हुन्छ भन्दा जब हामी काम गर्न जान्छौँ, नगरको वडाको कतिपय काम या आफ्ना अफिसियली काम गर्दाखेरि त्यतिखेर मात्र थाहा हुन्छ, 5 दिन 6 दिन लगाइदिन्छ, अनि व्यक्ति बाध्यता छ कि त्यो के अरे रकम दिनमा। यो चाहिँ चिर्न चाहिँ हाम्रो अझ गाह्रै छ, गाह्रै छ, यो त गाह्रो छ।
उहाँले सक्नु भएको छैन, गाह्रै छ।
किनभने मैले पनि धेरै
अनि उहाँले कसरी चिर्नु होला त? कसरी चिर्दा राम्रो हुन्छ त यो?
यो चिर्दा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ होइन, हामीले
तपाईँहरूले नै प्रमाण पुर्याइदिने होला नि त नि। बिना प्रमाण त फेरि कसरी उहाँले फेरि छानबिन गर्ने होला त?
व्यक्तिले पुर्याउने होइन, उहाँले सिआइडी जस्तो व्यक्तिलाई चाहिँ छोडिदिनु पर्यो, उहाँहरू मार्फत ती व्यक्तिलाई चाहिँ पक्राउनु पर्यो, अर्को उपाय छैन। नागरिकबाट मैले चाहेर पनि उहाँलाई प्रमाण पेस गर्न सक्दिनँ कि, किन भन्नुहोस् न, म जहाँ बसिरहेको छु मलाई त त्यही वरतिर परतिरको छरछिमेकी चाहिन्छ नि त, अनि म खुलेर बोल्न सक्दिनँ कि।
भनेपछि मेयर साहबले चाहिँ जहाँ भ्रष्टाचार हुने ठाउँमा छ भने सिआइडी हुन्छ नि।
हो, त्यस्ता व्यक्तिहरू ओ ती व्यक्तिलाई चाहिँ ठाउँ ठाउँ छिराउनु पर्यो। के भइरहेको छ नागरिकता बनाउनमा, के भइरहेको छ, हाम्रो कार्यालय कसरी चलिरहेको छ, वडा कसरी चलिरहेको छ, कर्मचारीले के गरिरहेको छ, त्यो चाहिँ छिराउनलाई चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ निगरानीमा पठाउनु पर्यो, अर्को उपाय छैन।
हस्, धेरै हस्, धेरै धेरै धन्यवाद। हस् हस् ल।
हस् हजुर।
स्याल त घोटे हुन्छ भन्छ अब जमानामा भने अब छोरा मान्छे हो, अब एकपल्ट जमानामा त अब भयो नि।
घरले नै हुनुभयो तपाईँ, घरले नै हुनुभयो।
घोरले नै हुनुभयो, हाँस्नु भयो यता दिदी पनि।
अब के हो
ल, तपाईँको सबैभन्दा यो जुङ्गा छ नि, जुङ्गा चाहिँ बहुत मन पर्यो मलाई।
हो यो टक्रा छ नि, त्यो त पुरा टक्रा छ।
हो, यो कसरी बटार्ने हो यो?
खै के बटार्नु आफै नै यस्तो हुन्छ, बटार्नु छैन, आफै नै यस्तो हुन्छ। जाते जमदार नभए हल्लार न भने जाते जमदार नभए हल्लार, यतिकै नै हो।
हजुर, यसो यो जुङ्गामा चाहिँ के के लाउनु पर्छ अरे नि? यसो
होइन, आमा त लाउँदिनँ, लाउँदिनँ।
लाउनु न।
पहाडतिर चाहिँ त्यो मौरीको मैन लगाएर बटार्छ पहाडमा चाहिँ, यो त मौरी मार्दैन कहिले बटार्नु नि, मौरीको मैन हुन्छ तैँले बटारेको देखेको।
चिनी पगालेर त्यो लिसो जस्तो हुन्छ नि त त्यो त।
पहाड चाहिँ कहाँ हजुर? पहाड चाहिँ कहाँ हो?
बाटो भोटुर, भोटुर 4 नम्बर, 4 नम्बर भोटुर।
भोजपुर कुन ठाउँ? भोजपुर 4। हजुरको नाम भनिदिनुहोस् न सबैजनाले।
मेरो तीर्थबहादुर राई।
तीर्थबहादुर राई एक सालको
राई हो, एक साल।
दर्शकबिन, यति बेला हामी यो धनकुटे रोडको खहरे खोलाको यो पुल बचाउने निरन्तर श्रमदानको यो अभियानमा यति बेला हामी छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि अत्यन्तै ठुलो जनसहभागितामा भव्य रूपमा चाहिँ नि साथ समर्थन के अरे श्रमदान भइराखेको छ। दर्शकवृन्द, यति बेला यो ग्याबिङ जाली भर्ने काम लगभग लगभग माथि सकिन सकिन लागिसकेको अवस्था छ भने तल जुन यो पानीको पाइप तपाईँहरूले जसरी देखिराख्नु भएको छ, यो पानीको पाइपलाई बचाउनको लागि पनि यो तल पनि ग्याबिङ जाली भर्ने काम धमाधम भइराखेको तपाईँहरूले म यहाँबाट चाहिँ यति बेला यो प्रत्यक्ष रूपमा भिडियो देखाउँदै भन्न चाहन्छु र स्पष्ट रूपमा चाहिँ प्रस्ट्याउन पनि चाहन्छु। दर्शक महानुभाव, यति बेला यहाँ काम गर्ने पनि त्यत्तिकै छन् भने रमित हेर्ने पनि त्यत्तिकै छ। दर्शक महानुभाव, यो मेन सडक भएको कारणले गर्दाखेरि पनि आज यो जुन संरचना पुनर्निर्माण गर्दै हुनुहुन्छ सबैजना यो हेरिराख्नु भएको छ, रमित लाग्दो भइराखेको तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभाव। र यो पाइपलाई चाहिँ बचाउनको लागि पनि यहाँ अर्को संरचनाको तयार पनि भइराखेको, यो ग्याबिङ जालीको काम भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र मेयर साहब पनि यहीँ नै हुनुहुन्छ भने अर्को भिडियोमा आउने नै छु। यो भिडियो निकै लामो भएको कारणले गर्दाखेरि अर्को भिडियोमा आएर फेरि पुनः म तपाईँहरूलाई यहाँको प्रश्नसँगले चाहिँ नि के भइरहेछ, कति काम भयो भन्ने कुरा देखाउने नै छु। तर मेरो आवाज मिडियालाई फलो गरिराख्नु नै होला। प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा जे भइराखेको छ त्यो भिडियो देखाउने प्रयास सदैव म गरि नै राख्ने छु। अहिले भने म दिपेश बिदाउन चाहन्छु। जय दराज।